बुझ्न पनि मन लाग्यो। बेला बेलामा चेक गर्दाखेरि एमआरआई गर्नुपर्छ। अहिले त फेरि व्यावसायिकता पनि आएको छ डाक्टर साहबहरूलाई, यो अन्यथा नसोच्नु होला, व्यावसायिकता पनि बढी छ। एउटा डक्टरले एमआरआई गर्नको लागि सिफारिस गर्यो भने त्यो डक्टरलाई पनि पैसा आउँछ। यो प्रमाणित त छैन, तथापि अब जनमानसमा आएको कुरा र यथार्थता पनि हो। अब यो एमआरआइ कतिको आवश्यक हुन्छ, कुन कन्डिसन भयो भने हुन्छ भन्ने कुरा एकचोटि म टाउको दुखेर काठमाडौँ डाक्टर बसन्त पन्तसँग जाँदाखेरि अब एमआरआइ गरेपछि यो सबै कुरा ठिक हुन्छ भन्ने बुझाइको आधारमा डाक्टर साहब एमआरआइ भनेर एउटा शब्द ल्याउने बित्तिकै मलाई अत्यन्त बढी गाली गर्नुभयो र 42 रुपियाँको एउटा सामान्य औषधि दिएर पठाउनु भयो। अब त्यसकारण यो एमआरआईको सम्बन्धमा कस्तो हुन्छ र बुटवलमा अथवा यो लोकालिटीमा एमआरआई हेर्ने डक्टरहरू कतिको हुनुहुन्छ? मैले जानेको एमआरआई गर्न त ठिकै हो, जताततै छ, तर एमआरआई गरिसकेपछि त्यो यसभित्र के छ भन्ने कुरा हेर्ने डक्टरहरू त्यति पर्फेक्टली नभएका कारणले गर्दा यहाँ नगर्नुहोस् भन्ने खालका पनि कुरा आएको हुनाले यस सम्बन्धमा केही जानकारी गराइदिनु भयो भने आभारी हुन्थे। धन्यवाद।
धन्यवाद। म एमबिबिएस पछि एमडी रेडियोलोजीमा गरेँ अनि त्यसपछि मैले मुम्बई गएर एमआरआई सम्बन्धी नै मैले फेलोसिप गरेर आएको हो। त्यही भएर म एमआरआई हेर्ने नै डक्टर हो। र यहाँ यो लोकालिटीमा कहाँ एमआरआई छ भन्नुपर्दाखेरि यहाँ सायद 3 ठाउँमा एमआरआई छ। एउटा त एपोलो एमआरआई सुन्नु भएको छ होला, एउटा देवदह मेडिकल कलेजमा छ, एउटा हाम्रो भैरवा, 3 ठाउँमा युनिभर्सल, 3 ठाउँमा एमआरआई छ। र हाम्रो देवदह मेडिकल कलेजमा चाहिँ कुन एमआरआई छ भन्दाखेरि म चाहिँ त्यो सम्बन्धी विशेषज्ञ हो जो मैले मुटुको एमआरआई पनि गर्छु, मैले ब्रेस्टको पनि एमआरआई गर्छु। मतलब स्तन सम्बन्धी सानो सानो गिर्खा छ भने पनि यदि एमआरआई गऱ्यो भने अहिले मेरो एउटा स्टोरी नै छ, अहिले म भनौँला, अहिले हजुरको पहिला एन्सर दिउँ। 3 ठाउँमा एमआरआई छ र एमआरआई हेर्ने डक्टर त हामी धेरै छौँ, किनभने सबै रेडियोलोजिस्टले एमआरआई हेर्नुहुन्छ, तर त्यो सम्बन्धी विशेषज्ञ म त्यसै सम्बन्धी नै फेलोसिप गरेको चाहिँ हामी थोरै छौँ, जो म एकजना म आफै पनि हो एमआरआईको हजुरले भने जस्तै त्यो हेर्ने डक्टरै म हो। र त्यो एमआरआई कस्तो कन्डिसनमा गर्नुपर्छ भन्दाखेरि हजुरको जस्तै टाउको दुख्यो भने किन गर्ने एमआरआई, जस्तै व्यावसायिक रूपमा जुन कुनै संस्थाले एमआरआई गरेर उनीहरूलाई अब जस्तै डक्टरले कमिसन लिने त्यो आफ्नो ठाउँमा राखौँ त्यो चिजलाई होइन। कस्तो छ भने अहिले हजुरहरूलाई यही चिजमा पनि मैले के चिज जोडिहालेँ भने पैसाको कुरा आएको हुनाले देवदह मेडिकल कलेजमा बिमा छ है, बिमा लागू भएको छ। बिमा लागू भयो भने हजुरहरूले प्रादेशिकको बिमा गर्नुभएको छ भने त हजुरहरूलाई एकदमै गाह्रो छ, किनभने थाहा भएकै कुरा हो, प्रादेशिकमा त्यो भिडभाडमा गएर कति सम्भव छ कति सम्भव छैन। तर मैले के हजुरलाई अनुरोध गरेँ भने यहाँको के नगर अस्पताल होला अथवा बिमा गर्ने केही ठाउँ होला, त्यस्तो ठाउँमा हजुरहरूले बिमा गर्नुभयो भने हजुरहरूले त्यो बिमाको रिफरल कागज लिएर देवदह आउनुभयो भने हजुरहरूले लगभग 15-20 हजार पर्ने एमआरआई 2-3 हजारमा काम सिद्धिन्छ है। अनि त्यहाँ हामी जस्तो डक्टर छौँ जसको यो कमिसनको गेम छैन, किनभने त्यहाँ एउटा यो बिमाको कारणले आउने हो, त्यहाँ हामीसँग कमिसनको कुरै छैन त्यहाँ होइन। त्यही भएर हजुरहरूलाई कमिसनको कारणले डक्टरले लेख्छन् कि अथवा त्यो दुविधा मनमा छ भने यस्तो संस्थामा आउनुहोस् जहाँ कमिसनको सी भन्ने पनि हामीलाई मतलबै हुँदैन, किनभने त्यहाँ आउने बिरामीहरू सबै बिमा गरेर सकेसम्म अथवा बिमा छैन भने पनि यहाँ राम्रो एमआरआई छ है भन्ने कुराले आउने हो। किनभने देवदहमा एउटा वान अफ the Gangalal पछि दोस्रो कार्डियाक एमआरआई गर्ने हाम्रो हस्पिटल हो, किनभने म त्यसैमा फेलोसिप गरेर आएको हुनाले। अनि महिला दिदीबहिनीहरूलाई पनि मैले यसमा के जोडिहालेँ भने जस्तै स्तनको चिजहरू कुनै पनि हजुरहरूले बिहान नुहाउँदाखेरि मैले अस्ति यसरी जस्तै यो हाम्रो छातीको भित्ता भयो भने यसरी छाम्ने बानी गर्ने, यसरी यसरी छाम्दाखेरि सबैको गिर्खा हुन्छ, तर यसरी छाम्दाखेरि इनकेस सानोभन्दा सानो गिर्खा भेट्यो भने भिडियो एक्सरे गर्ने। यदि भिडियो एक्सरे नर्मल आयो र तपाईँलाई छाम्दाखेरि केही छ जस्तो लाग्छ भने देवदहमा रिफर कागज लिएर पैसा तिर्नु पर्यो भने 15 देखि 20 हजारको कुरा हो। त्यही भएर मैले यो हजुरहरूलाई बिमाको कुरा सिकाएँ, किनभने बिमा कागज लिएर आउनुभयो भने हजुरलाई कन्ट्रास्टको पैसा अथवा 2-3 हजारमा काम टुङ्गिन्छ। त्यही भएर त्यो एकदमै राम्रो सुविधा छ, सबैजनाले बिमा बनाउनु होला। बिमा बनायो भने यो हजुरले भने जस्तै यो पैसाको चलखेल, यो रिफरल मतलब कमिसन यस्तो गेमहरूबाट हामी बच्छौँ।
जस्तै यही कुरा तपाईँ प्राइभेटमा जानुहोस्, अब त्यो त्यस्तो अब कति कहाँ के छ भन्ने कुरा मैले भनिरहनु परेन, त्यो तपाईँहरूले आफै फिल गर्ने कुरा हो। त्यही भएर त्यो कुरा हजुरहरूलाई लाग्छ भने सबैजनाले मेरो विनम्र अनुरोध छ, बिमा बनाउनुहोस्। अहिले बिमा यति राम्रो छ कि यस्तो प्राइभेट इन्स्टिच्युटलाई बिमा दिएको छ भन्नुको मतलब उहाँ तपाईँहरूले एउटा कार्डियोलोजिस्ट पनि भेट्न सक्नुहुन्छ त्यहाँ जानुभयो भने, एउटा मुटुको एमआरआई सुद्धा गर्न सक्नुहुन्छ भने, अब टाउकोदेखि खुट्टासम्मको एमआरआई त त्यो नर्मल कुरा भइहाल्यो, त्यो जहाँ पनि हुन्छ। तर मुटुको एमआरआई देवदहमा मात्रै हुन्छ, यो एरियामा नै, गङ्गालाल पछि। यो कुरा कतिलाई थाहै छैन है। त्यही भएर त्यो सुविधा लिनको लागि हजुरहरूले त्यस्तै संस्थामा आउनुभयो भने त्यो चिजबाट हजुरहरूलाई केही चिज सोच्नै परेन है। अर्को कुरा के के चिजको एमआरआई गर्ने भन्दाखेरि कहिलेकाहीँ टाउको दुख्या बेलामा पनि एमआरआई, सिटी स्क्यानभन्दा एमआरआई हामीले गर्न भन्छौँ, किन भन्दाखेरि सिटी स्क्यानबाट रेडिएसन पाइन्छ। जस्तै एउटा एक्सरे छातीमा लाउँदाखेरि जति एक्सरेबाट हामीले डोज पाउँछौँ, रेडिएसन हो नि त एक्सरे भनेको, त्यस्तो एउटा सिटी स्क्यान गरे बराबर हजुरले 100वटा एक्सरे गरे बराबर हो। त्यही भएर एमआरआई भनेको त एउटा म्याग्नेटिक चुम्बक हो, चुम्बकले नै हाम्रो सबै रोग पत्ता लगाउने भावनाले यसको कुनै पनि हेजार्ड छैन, जस्तो कसै मान्छेले पनि गर्न सक्छ। तर कस्तो चिजमा एमआरआई गर्न मिल्दैन भनेपछि इम्प्लान्टहरू हालेको हुन्छ, अहिले रडहरू हालेको हुन्छ फ्र्याक्चरहरूकोमा, कहिले कसैको कानमा कक्लियर इम्प्लान्ट हालेको हुन्छ, कसैको मुटुमा पेसमेकर हालेको हुन्छ। अनि कुनै पनि चिज धातुजन्य चिजभित्र शरीरमा छ भने चाहिँ एमआरआई गर्न मिल्दैन। अर्को कुरा कसैलाई फेरि त्यो हाम्रो भित्र कोठामा 1 घन्टा लगभग एमआरआई गर्दाखेरि 30 देखि 45 मिनटसम्म लाग्छ, कहिले कन्ट्रास्ट दिनु पऱ्यो भने अझ धेरै लाग्छ। त्यो एउटा गुम्ब कोठामा, एउटा गुम्ब च्याम्बरमा बस्नुपर्ने भएको हुनाले कसैलाई चाहिँ त्यो क्लस्ट्रोफोबिया भन्छ, कसैलाई भिडभाडमा गुम्ब कोठामा बस्न डर लाग्छ भने त्यस्तो मान्छेलाई पनि सकेसम्म हामीले एमआरआई गर्नभन्दा पहिला सम्झाउँछौँ र हामीले उनीहरूलाई बेल दिएको हुन्छौँ र तपाईँलाई गाह्रो भयो भने यो बेल बजाउनु होला है भन्छौँ र त्यो बेल बजायो भने हामीले तुरन्त निकालिदिन्छौँ। त्यही भएर एमआरआई एकदमै राम्रो प्रविधि हो जसले टाउकोदेखि खुट्टासम्म कुनै पनि रोग पत्ता लगाउँछ। र एक्सिडेन्टको केसमा सिटी स्क्यान राम्रो हो, किनभने त्यसमा ब्लड जम्या छ कि छैन सिटी स्क्यानमा राम्ररी हेर्न मिल्छ, कतै हड्डी फुट्या छ कि छैन सिटी स्क्यानमा राम्ररी हेर्न मिल्छ र त्यो तुरुन्त पनि हुन्छ। किनभने इमर्जेन्सी कन्डिसनमा त हामीले एमआरआईमा अब यसलाई भित्र केही हाल्या छ कि छैन, रड हाल्या छ कि छैन त्यो सोध्ने फुर्सद पनि हुन्न नि त। त्यही भएर त्यो अवस्थामा चाहिँ हामीले तुरुन्त सिटी स्क्यान गर्छौँ, त्यो चाँडै पनि हुन्छ। त्यतिखेर हामीलाई रेडिएसन, त्यो सिटी स्क्यानले दिएको रेडिएसनले हामीलाई शरीरलाई केही हानि त पर्ने होइन, तर सकेसम्म रेडिएसन किन खाने भन्ने कुरा मात्रै हो। तर पर्यो भने, गर्नु पर्यो भने त्यसमा कुनै त्यसले गर्दाखेरि क्यान्सरै निम्ताउने चाहिँ होइन। अनि त्यही भएर मैले सकेसम्म हजुरहरूलाई बिमा बनाउनुहोस्, बिमा बनाएर रिफर कागज लिएर आउनुभयो भने त्यहाँ हजुरहरूलाई समस्या पर्दैन। म त झन् त्यहीँको रेडियोलोजी डिपार्टमेन्टकै हेड अफ डिपार्टमेन्ट हो, केही समस्या पऱ्यो भने म त्यहाँ छु। र त्यति भन्दै गर्दा अरू चिजहरू पनि जस्तै हजुरको टाउको रोगको लागि एमआरआई बेस्ट हो, किनभने एमआरआईले विदाउट एनी रेडिएसन हजुरको टाउको छर्लङ्गै देखाइदिन्छ, कहाँनिर कहाँ सानोभन्दा सानो चिज देखाइदिन्छ। त्यस्तै गरेर हाम्रो ब्रेस्ट स्तनको पनि मैले एउटा यस्तै मेरो क्लिनिकको छेउमा पसल छ, अनि त्यहाँ म सामान किन्न गइरहने भावनाले एक दिन मलाई त्यो दिदीले बोलाएर के भन्नुभयो भने, डाक्टर साहब मैले यो चिज अरूलाई कसैलाई देखाएको छैन, हजुरसँग भेट्दा भेट्दा चाहिँ खै किन मलाई आज देखाउँ देखाउँ लाग्यो भनेर मलाई एउटा कुनामा लगेर स्तनमा एकदमै सानो गिर्खा देखाउनु भयो। अनि मैले त्यो गिर्खा देख्ने बित्तिकै मैले थाहा पाएँ कि यो क्यान्सर हो। अनि उहाँलाई त मैले अब झ्याट्ट भन्दिनँ भएन। अनि मैले के भनेँ भने त्यसमा त्यतिखेर देवदहमा भर्खर एमआरआई आएको थियो, दिदी भोलि हजुर देवदह आउनुहोस्, एमआरआई आएको छ, एमआरआई गरेर हेरौँला। अनि एमआरआईकोमा हेरेर बल्ल मैले हजुरलाई त्यही अल्ट्रासाउन्ड पनि गर्छु, मैले त्यही एमआरआई पनि गर्छु, दुइटै हेरेर मैले दुइटैको रिपोर्ट अनि एकैपटक म हजुरलाई भन्छु भनेर मैले उहाँलाई भन्ने बित्तिकै उहाँ अर्को दिन ठ्याक्कै टाइममा आउनुभयो। अनि टाइममा आएर मैले एमआरआई गरेँ, क्यान्सर थियो, तर यति सानो क्यान्सर थियो कि त्यो अहिले त मैले बिर्सेँ, 5 mm जतिको, एकदमै सानो सानो। अनि त्यो क्यान्सर थियो, तर मलाई भन्न चाहिँ एकदमै गाह्रो भयो, किनभने एकदम चिनेको मान्छेलाई क्यान्सर जस्तो चिज, फेरि क्यान्सर भनेको 100% त्यहाँबाट मासुको जाँच नगर्दाखेरि हामीले हो भन्न सक्छौँ, अट्कल काट्न सक्छौँ, यो कारणले यो क्यान्सर हो कि भनेर भन्ने हो हामीले सिटी स्क्यान एमआरआई हेरेर, तर 100% यो क्यान्सर हो भन्नलाई त्यहाँको मासुको जाँच गर्नै पर्छ।
जसलाई एफएनएसी भन्छौँ अथवा बायोप्सी भन्छौँ। अनि मैले एमआरआई हेरेर चाहिँ मैले इन्डाइरेक्ट तरिकाले चाहिँ के भन्यो भने हजुर एकपल्ट क्यान्सर सेन्टरमा गएर यहाँबाट मासुको जाँच गर्नुहोस्, किनभने नर्मल आउला आफ्नो ठाउँमा छ, ढुक्क हुन्छ, अनि जे आओस् नर्मल आओस् एबनर्मल आओस् एकपल्ट क्यान्सर सेन्टरमा जानुहोस् भनेपछि उहाँहरूले त्यही भन्दा भन्दै पनि उहाँहरूको पसल भएको कारणले चैतमा अलि सामान कम बिक्री हुने भएको हुनाले माघको कुरा थियो मैले पत्ता लगाइदिएको। फागुनमा म सधैँ क्लिनिकबाट निस्किन्छु, मैले उहाँहरूलाई हेर्छु। अब गएर डाइरेक्ट तपाईँलाई क्यान्सर हो जानुहोस् भन्न पनि मिल्दैन, तर इन्डाइरेक्टली किन हजुरहरू नजानु भएको, यो पैसा कमाउने त भोलिदेखि कमाइन्छ नि, पहिला आफ्नो शरीर त ख्याल गर्नु भन्ने इन्डाइरेक्टली भन्दा भन्दा उहाँ फागुनको अन्त्यमा जानुभयो। अनि उहाँहरूको माइती रहेछ इन्डिया, अनि इन्डिया गएर एपोलोमा जानुभयो। अनि त्यसपछि त्यहाँ जाँच्दाखेरि त्यो क्यान्सर निस्क्यो। अनि अहिले उहाँ किमोमा हुनुहुन्छ। त्यति निकालिदियो र निकालेर किमो किन दियो भने अब शरीरमा अरू ठाउँ नफैलियोस् भनेर प्रिभेन्टिभ मेजरको लागि किमो दियो। अनि अहिले मलाई बाटोमा निस्किने बित्तिकै त्यो दाइले जसको भएको थियो उहाँको हस्बेन्डले मलाई देख्ने बित्तिकै आँखाबाट आँसु निकाल्नुहुन्छ, तपाईँ हाम्रो लागि भगवान् हुनुहुन्छ भन्नुहुन्छ। किन भन्दाखेरि कहिलेकाहीँ सानो चिजले मान्छे, यदि मैले त्यो कताबाट म त्यहाँ पुगेर उहाँले मलाई त्यो देखाउनु भयो थाहा छैन, त्यो भगवान्कै केही लीला होला। र यदि अहिलेसम्म त्यो नभएको भए अनि त्यो गरेर त्यो गिर्खा निकाल्दाखेरि उहाँको एक्जिला पनि डिसेक्ट गरेर एक्जिलाबाट त्यो गिर्खाहरू निकाल्दाखेरि त्यहाँ पनि ट्युमर देखियो। भन्नुको मतलब हेर्दाखेरि ब्रेस्टमा यति सानो चिज थियो तर फैलिसकेको रहेछ काखीसम्म। अनि काखीको पनि सबै त्यहाँबाट त्यो गिर्खाहरू निकालेर अहिले उहाँ स्वस्थ हुनुहुन्छ। भन्नुको मतलब हामीले महिला दिदीबहिनीहरूले एकदमै आफ्नो ब्रेस्टलाई बेला बेलामा, अरू बेलामा त हामीलाई फुर्सद हुन्न, नुहाउँदाखेरि चाहिँ सकेसम्म आफ्नो भित्तालाई यसरी, छातीको भित्तालाई यसरी पालपेट गर्ने बानी बसाल्ने, यसरी यसरी नछाम्ने, यसरी छाम्दाखेरि सबैको गिर्खा हुन्छ यसरी, तर यसरी छाम्नु भयो भने कहीँ गिर्खा भेटिने बित्तिकै तुरुन्त भिडियो एक्सरे, भिडियो एक्सरेमा देखेन भने एमआरआई। अहिले त झन् सजिलो छ, हजुरहरूलाई मैले बार बार भन्छु बिमा बनाउनुहोस्, देवदह आउनुहोस्, त्योभन्दा सजिलो केही छँदै छैन। किन भन्दाखेरि त्यति सुविधाजन्य चिजहरू हजुरहरूले।